सांसद आरजु राणाले प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिइसकेपछि 2080 भदौ 10 गते सञ्चारकर्मीसँग कुरा गर्दै आफू किसानकी छोरी भएकाले कृषिका समस्याबारे जानकार रहेको बताएकी थिइन्। आरजुको यो भनाइलाई धेरै मानिसले मजाकका रूपमा लिएका थिए। त्यसबेला आरजुले सभापतिमा आफ्नो उम्मेदवारी बारे भनेकी थिइन्, म कृषकको पनि छोरी हो, सानोदेखि कृषि क्षेत्रमा के के भएन भन्ने याद रहेको छ, त्यसलाई रेस्पोन्स गर्न हो। कृषि समितिको सभापति रहेकी राणा अहिले ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेकी छन्। कृषि समितिमा रहँदा उनले बाँदरको समस्याबाट कृषकलाई मुक्ति दिनका लागि बाँदरको बन्ध्याकरण गर्न सकिने र यसका लागि भारतमा भएको प्रोटेक्स अध्ययन गर्नुपर्ने बताएकी थिइन्। बाँदरको बन्ध्याकरण सम्बन्धी विषयमा अध्ययन गर्न संसदीय समितिको टोली भारत पठाउने चर्चा पनि भएको थियो। तथापि यो विषय टुङ्गोमा भने पुगेको छैन। अब मन्त्री बनेपछि राणाले संसदीय समितिबाट स्वतः हट्नुपर्ने हुन्छ। उता देशैभरिका किसानहरू बाँदरको बिझाइबाट पीडित बनिरहेका छन्। के परराष्ट्र मन्त्री आरजु राणा किसानकै छोरी हुन् त? राणा परिवारकी सदस्य भएका नाताले धेरै मानिसहरूलाई लाग्न सक्छ उनी काठमाडौँको सम्भ्रान्त परिवारकी सदस्य हुन्, तर वास्तविकता त्यस्तो नभएर उनी बर्दियाकी किसान परिवारकी छोरी हुन्। आरजुको परिवार धनी किसान वर्गमा पर्छ। पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजुको जन्म 2018 माघ 13 मा भएको हो। उनी विनोद शमशेर जबरा र प्रतिभा राणाकी जेठी छोरी हुन्। परराष्ट्र मन्त्री राणा परिवारकी जेठी छोरी हुन्। उनकी बहिनी अस्ट्रेलियामा बसोबास गर्दै आएकी छन् भने भाइ भूषण राणा व्यवसायी हुन्। आमा प्रतिभा राणा जापानकी पूर्व राजदूत हुन्। उनी विगतमा राप्रपाबाट मन्त्री समेत बनेकी थिइन्। मन्त्री राणाका पिता विनोद शमशेर अहिले वयोवृद्ध अवस्थामा पनि कृषि पेसामै आबद्ध रहेका छन्। आरजुकी आमा प्रतिभा पूर्व मन्त्री एवं पूर्व राजदूत हुन्। आरजु राणा पटक पटक प्रथम महिला र अहिले मन्त्रीसम्म बनिन्, तर उनका पिता अर्थात् शेरबहादुर देउवाका ससुरा विनोद भने अहिलेसम्म बर्दियामा किसानकै रूपमा जीवन बिताइरहेका छन्। आरजुको माइती घर रहेको बर्दियाको मधुबन नगरपालिका 4 का वडा अध्यक्ष बलिराम चौधरीका अनुसार उनका पिता विनोद शमशेर राणाले अहिले पनि खेती किसानी गर्दै आइरहेका छन्। विनोद शमशेरले जागिर वा व्यापार गरेको आफूलाई अहिलेसम्म सम्झना नभएको वडा अध्यक्ष चौधरीले प्रतिक्रिया दिएका छन्। अहिले उमेरले पनि ज्येष्ठ भइसक्नु भएको छ। विनोद शमशेरले आजका दिनमा पनि आफ्नो जग्गा जमिन कसैलाई न लिजमा दिनुभएको छ न त अधिया बटियामा नै दिनुभएको छ। उहाँले आफै मान्छे राखेर खेताला लगाएर ट्र्याक्टरबाट खेती लगाउँदै आउनु भएको छ। चौधरीले भनेका छन्, जागिर गरेको व्यापार गरेको मलाई सम्झना छैन। उहाँ राजनीतिमा पनि लाग्नु भएन। उहाँकी श्रीमती प्रतिभा राणा भने राप्रपाको राजनीतिमा गर्नुहुन्थ्यो। राणा परिवारलाई नजिकबाट चिन्ने बर्दिया घर भएका नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिग्देल भन्छन्, विनोद बुवा विशुद्ध किसान हो। उहाँले आधुनिक तरिकाले खेती गरेको हामीले देखेका छौँ। उहाँ भारतको लखनऊबाट विभिन्न फलफुलका बिरुवा र नयाँ नयाँ बिउ बिजन ल्याउने गर्नुहुन्थ्यो। वृद्ध अवस्थासम्म कृषकको भूमिकामा रहेका पितालाई हेर्दा आरजुले काठमाडौँका राणा खानदानको जस्तो नभएर ग्रामीण कृषिलाई नजिकबाट बुझेकी छन् भन्ने आधार देखिन्छ। भलै उनको बाल्यकाल र किशोरावस्था अध्ययनको सिलसिलामा काठमाडौँ र त्यसपछि भारतमा बित्यो। पढाइका आधारमा मनोविद, अध्ययनका हिसाबले आरजु पीएचडी डाक्टर हुन्। उनले कुन विषयमा डाक्टर गरेकी हुन् भन्ने धेरै मानिसलाई थाहा नहुन सक्छ। आरजुले मनोविज्ञानमा पीएचडी गरेकी हुन्। यस अर्थमा उनी मनोविद हुन्। आरजुले भारतको चण्डीगढ स्थित पन्जाब विश्वविद्यालयबाट मनोविज्ञानमा विद्यावारिधि गरेकी हुन्। पन्जाब विश्वविद्यालयबाटै उनले मनोविज्ञानमै स्नातकोत्तर गरेकी हुन्। भारतकै शिमला स्थित हिमाचल प्रदेशबाट स्नातक गर्दा आरजुले मनोविज्ञान विषय नै पढेकी थिइन्। काठमाडौँको सेन्ट मेरिज सिनियर क्याम्ब्रिजबाट ओ लेभलको अध्ययन सकेपछि उनी सिमला गएकी हुन्। शेरबहादुर देउवा गृहमन्त्री भएका बेला विवाह बन्धनमा नबाँधिएकी भए सायद आरजु राणा सामाजिक एवं गैर सरकारी क्षेत्रमा जागिर खाएकी हुन सक्थिन्, किनभने कंग्रेसको सक्रिय राजनीतिमा आउनु अघिदेखि नै उनी सामाजिक क्षेत्रमा सक्रिय रहेकी महिला हुन्। अहिलेसम्म उनको आबद्धता राष्ट्रिय र अन्तर्राष्ट्रिय 16वटा सङ्घ संस्थामा देखिन्छ। जति बेला शेरबहादुर देउवा गृहमन्त्री थिए त्यस बेला आरजु विवाह बन्धनमा बाँधिएकी थिइन्। त्यससँगै उनको नाम पार्टीमा जोडिन समेत थाल्यो। त्यसबेला नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङले देउवा र आरजु बीच अरेन्ज गराइदिएको चर्चा समेत चल्ने गरेको छ। सुदूरपश्चिमका देउवासँग बिहे गरेपछि आरजुलाई धेरैले देउवा पत्नीको नजरले हेरे पनि उनी आफैमा सक्षम र बौद्धिक महिला हुन् भन्ने तथ्य उनको बायोडाटाबाटै स्पष्ट हुन्छ। विश्वभरिका समाजवादीहरूको साझा संस्था सोशलिस्ट इन्टरनेसनलको सदस्य रहेकी परराष्ट्र मन्त्री राणा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी विभिन्न 16वटा सङ्घ संस्थामा आबद्ध रहिसकेकी छन्। अन्तर्राष्ट्रिय रूपमा महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी काम गर्ने अमेरिकामा मुख्यालय रहेको संस्था IPAS को सदस्य बोर्ड मेम्बर सन् 2014-2018 का रूपमा कार्य अनुभव बटुलिसकेकी राणाले White Ribbon Alliance for Safe मदरहुडको अध्यक्ष सन् 2010 देखि 2014 भएर काम गरिसकेकी छन्। White Ribbon Alliance for Safe मदरहुडको मुख्यालय अमेरिकाको वासिङटन डिसी र ब्रिटेनको लन्डनमा रहेको छ। यो विश्वका 140 राष्ट्रले प्रतिनिधित्व गर्ने संस्था हो। जोन्टा क्लब अफ नेपालको संस्थापक तथा बोर्ड सदस्य सन् 2013 रहेकी राणा जोन्टा नेपालबाट संयुक्त राष्ट्र सङ्घीय समिति तथा लैङ्गिक हिंसामा आधारित अध्यक्ष समितिमा समेत प्रतिनिधित्व गरिसकेकी छन्। साथी संस्थाकी संस्थापक तथा अध्यक्ष रहिसकेकी परराष्ट्र मन्त्री राणा ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक नाम गैर सरकारी संस्थाको पनि संस्थापक अध्यक्ष हुन्। संकल्प नामक गैर सरकारी संस्थाकी संस्थापक र सल्लाहकार राणा सामाजिक र लैङ्गिक मुद्दामा काम गर्ने समानता नामका संस्थाकी कार्यकारी अध्यक्ष पनि रहेकी छन्। नेपाल मेन्टल हेल्थ पोलिसी ग्रुपको अध्यक्षका रूपमा काम गरेको अनुभव बटुलिसकेकी राणा विभिन्न शैक्षिक संस्थाहरूमा पनि आबद्ध रहेकी छन्। उनी काठमाडौँ कलेज अफ म्यानेजमेन्टको संस्थापक र अध्यक्ष तथा युलेन्स स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्। नयाँ आयाम नामीको अध्यक्ष हुनुका साथै Nepal Academy of Science and Technology नास्टको promoter पनि रहेकी छन्। परराष्ट्र मन्त्री राणा नौरिस नेपाल नामक संस्थाकी निर्देशक पनि हुन्। नौरिस नेपाल सम्पूर्ण रूपमा महिला मात्रै सञ्चालक रहेको जैविक कृषिमा आधारित उद्योग हो। राणाले सन् 2012 मा यसको स्थापना गरेकी थिइन्। परराष्ट्र मन्त्री राणाले विज्ञ प्रशिक्षकका रूपमा नेपाल आर्मी कलेज र नेपाल प्रशासनिक स्टाफ कलेजमा प्रशिक्षण समेत गराइसकेकी छन्। उनले दर्जनौं शोधपत्र, लेख र पुस्तकहरू लेखिसकेकी छन्। नेपाली कंग्रेसको कार्यकर्ताका रूपमा नवनियुक्त परराष्ट्र मन्त्री राणाको योगदान सभापति देउवाको जस्तो लामो छैन। उनी 2046 को परिवर्तनपछि राजनीतिमा प्रवेश गरेकी हुन्। राणाले 2051मा कंग्रेसको क्रियाशील सदस्यता लिएर राजनीतितर्फ पाइला चालेकी हुन्। राजनीतिमा लागेको 10 वर्षपछि अर्थात् 2061मा उनी पार्टीको महासमिति सदस्य भइन्। राणा 2078 मक्सिरमा सम्पन्न कंग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा चुनाव लडिन् र विजय भइन्। देउवा पत्नी आरजुले दुईवटै संविधान सभाको सदस्य बन्ने सौभाग्य पाइन्। उनी दुवै संविधान सभामा समानुपातिक सभासद थिइन्। उनी पहिलो संविधान सभामा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति सदस्यको भूमिकामा थिइन्। दोस्रो संविधान सभामा आरजुले संविधान मस्यौदा समिति र संसदीय सुनवाई समितिमा सदस्यका रूपमा कंग्रेसको प्रतिनिधित्व गरिन्। उनी पहिलो र दोस्रो संविधान सभामा प्राकृतिक स्रोत समितिमा सदस्य बनेकी थिइन्। दुई कार्यकाल समानुपातिक सभासद बनेकी राणा 2074 को प्रतिनिधि सभा निर्वाचनमा कैलाली 5बाट चुनाव लडिन् तर जित्न सकिनन्। उनलाई झण्डै 5000 मतान्तरले हराउँदै नेकपा एमालेका नेता नारद मुनि राणा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। राणाले 27,202 मतसहित विजय हुँदा आरजुले 22,322 मत लिएर चित्त बुझाउनु परेको थियो। संविधान बनेपछिको पहिलो चुनावमा पराजित बनेर संसद बाहिर रहेकी आरजुलाई कंग्रेस सभापति देउवाले 2079 सालमा फेरि समानुपातिकको ढोकाबाट संसदमा ल्याएर अहिले परराष्ट्र मन्त्री बनाए। आरजु 2079 सालको चुनावमा समानुपातिक निर्वाचन प्रणालीबाट खस आर्यको कोटामा चुनिएकी सांसद हुन्। परराष्ट्र मन्त्री हुनु अघिसम्म उनी संसदीय समितिको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति थिइन्।